नेपालमा सबभन्दा हाइएस्ट पे हुने जब शिक्षकको हुनुपर्छ। शिक्षकले प्राप्त गर्ने न्यूनतम कुराहरू पनि अहिले कानुन बन्दै गर्दा पनि हामीले दिन सकेनौँ भने हाम्रो विद्यालयहरूलाई हामीले ठिक ढङ्गले सञ्चालन गर्न सक्दैनौँ। आज बन्ने शिक्षाको कानुनले कम्तीमा 20 वर्षसम्म यसलाई हेर्न सक्ने गरिकन हाम्रो अहिले कानुन बन्नुपर्नेछ। र धेरै वर्षपछि एउटा कानुन आएको छ। त्यो कानुन म कानुन निर्माता ल मेकर भएर काम गरिरहेको छु, सांसद हुँ म। त्यो प्रथम दृष्टिमा हेर्दाखेरि नै त्यसमा सयौँ त्रुटि छ। मैले मात्रै त्यो यो विधेयकमा अहिले संशोधन हाल्न सुरु भएपछि मैले मात्रै हाल्ने संशोधन मैले अस्ति सरस्वती हेर्दै गर्दा 70वटा भन्दा बढी संशोधन त मैले एक्लैले हाल्ने रहेछु भनेपछि कतिवटा त्रुटिहरू होला यसमा। हामी पार्लियामेन्टबाट यसलाई सच्याउँछौँ, यसलाई ठिक बनाउँछौँ, यसलाई संविधान सम्मत पनि बनाउनु पर्नेछ। 1990मा त्यतिखेर हामी विद्यार्थी नेता हुँदाखेरि त्यतिखेर यस्तो कार्यक्रमहरू भयो भने चाहिँ त्यो बेलामा बढी जसो कार्यक्रमहरू के को लागि हुन्थ्यो भने विद्यार्थीलाई विद्यालयमा कसरी लिएर आउने, नेपालको इन्टरनेसनल कमिटमेन्ट थियो। हामी सबै स्कुल जाने बच्चाहरूलाई स्कुलमा पुर्याउँछौँ भनेर। अहिले करिब करिब हाम्रो बच्चाहरू स्कुलमा पुगिसके। तर अब हाम्रो समस्या के छ, स्कुल पनि छ, बिल्डिङ पनि छ, कक्षा कोठा पनि छ, पढाइ पनि छ, पठन पाठन पनि छ, तर सिकाइ भइरहेको छैन। 2022मा अर्थात् एक वर्ष पहिला मात्र सरकारले एउटा स्टडी गर्छ, प्रत्येक वर्ष गर्छ, के के वर्षमा गर्छ। त्यो स्टडीले के भन्छ भने क्लास 8मा पढ्ने बच्चाहरूको म्याथमेटिक्सको सिकाइ 32% मात्रै छ, अर्थात् 68% बच्चाहरूलाई म्याथमेटिक्सको न्यूनतम कुरा पनि आउँदैन अक्रस the देश। हामीले हेऱ्यौँ भने म्याथको अवस्था यस्तो छ, साइन्सको पनि यस्तै छ, इङ्ग्लिसको यस्तै छ, र अचम्म लाग्दो र उदेक लाग्दो कुरा नेपालीको पनि यस्तै छ। अर्थात् हाम्रो केटाकेटीहरू स्कुलमा छन्, उनीहरूको खास गरिकन सिकाइ भइरहेको छैन। र म्याथ साइन्सको सिकाइ नहुँदै गर्दाखेरि नेपालले जसरी 1990को चेन्ज पछाडि औद्योगिकीकरण गर्ने एउटा मौका नेपालले हामी चुक्यौँ। अब नलेज इकोनोमीको जो नयाँ वेभ संसारभरि सुरु भएको छ, गणित विज्ञान भाषाको राम्रो हाम्रो केटाकेटीहरूलाई आधार दिन सकेनौँ भने हामी अर्को एउटा 10-15 वर्षको अर्को एउटा अवसरबाट हामी चुक्छौँ। र त्यो केटाकेटी कहाँ छन् भन्दा यस्तै विद्यालयमा छन्। त्यसैले आज तपाईँले दिनुभएको कम्प्युटर मैले यसलाई सानो कुरा मान्दिनँ, किनकि यो कम्प्युटर कक्षा पढ्ने वा कम्प्युटर क्लासको कुरा मात्र होइन, ओभरअल लर्निङको कुरा हो यो। त्यो कम्प्युटरमा यो मैले स्कुललाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो केटाकेटीले फ्रीली यसको प्रयोग गर्न पाउनुपर्छ, त्यहाँभित्र छिर्न पाउनुपर्छ, रिसर्च गर्न पाउनुपर्छ, तिनीहरूको त्यो भोक जागृत यसले गराओस्, जसले गर्दा उनीहरूको गणित राम्रो होस्, उनीहरूको विज्ञान राम्रो होस्, उनीहरूको भाषा राम्रो होस्। त्यहाँभित्र गएर उनीहरूले फिक्सन्सहरू पढुन्, उनीहरूले नयाँ नयाँ कुराहरू सिकुन्, जसले गर्दा उनीहरूको फाउन्डेसन राम्रो होस् भन्ने कुरा एकदमै नै महत्त्वपूर्ण छ। त्यसैले विद्यालयले यसरी इक्विप्ट गर्ने कुराहरूको सन्दर्भमा जुन मद्दत गर्नुभएको छ, म एकदम आभार प्रकट गर्न चाहन्छु। आज अलिकति अप्ठ्यारो माहौल पनि भयो, विद्यालयहरू बन्द रहेको अवस्था छ, शिक्षक साथीहरू अहिले एउटा सङ्घर्षमा हुनुहुन्छ। हामी अहिले आज सम्भवतः नेपाल सरकार र उहाँहरूको बिचमा संवाद पनि चलिरहेको छ, केही सकारात्मक निष्कर्ष आउँछ भन्ने हाम्रो अपेक्षा छ। हामी लामो समयदेखि नेपालको एजुकेसनको सुधार गर्ने विषयको सन्दर्भमा हामी के भनिरहेका थियौँ भने यो धेरै पहिला आइसक्नुपर्ने थियो, ओभरअल शिक्षालाई हेर्ने एउटा कानुन धेरै पहिला आइसक्नुपर्ने थियो, त्यहाँ हामी चुक्यौँ र धेरै वर्षपछि एउटा कानुन आएको छ। त्यो कानुन म कानुन निर्माता ल मेकर भएर काम गरिरहेको छु, सांसद हुँ म। त्यो प्रथम दृष्टिमा हेर्दाखेरि नै त्यसमा सयौँ त्रुटि छ। मैले मात्रै त्यो यो विधेयकमा अहिले संशोधन हाल्न सुरु भएपछि मैले मात्रै हाल्ने संशोधन मैले अस्ति सरस्वती हेर्दै गर्दा 70वटा भन्दा बढी संशोधन त मैले एक्लैले हाल्ने रहेछु भनेपछि कतिवटा त्रुटिहरू होला यसमा, यसको यावत त्रुटिहरू छ। तर अहिले हामी के आह्वान गरिरहेका छौँ भने यो अहिले बनाउने कानुनले आजको प्रब्लम मात्र होइन, मैले जसरी म्याथ साइन्सको कुराकानी गरेँ आजको मात्र होइन, आज बन्ने शिक्षाको कानुनले कम्तीमा 20 वर्षसम्म यसलाई हेर्न सक्ने गरिकन हाम्रो अहिले कानुन बन्नुपर्नेछ। यो कानुन बन्दै गर्दा हामीले संविधानलाई पनि केन्द्रमा राख्नुपर्नेछ। र सबभन्दा ठुलो कुरा शिक्षकहरूको आत्मसम्मान, शिक्षकहरूको मर्यादा। अहिले हामी शशि दाई हामी कुराकानी गरिरहेका थियौँ, नेपालमा एजुकेसनको सुधार गर्ने कुराको पहिलो खुड्किला केलाई बनाउनुपर्छ भनेर भन्यो, नेपालमा सबभन्दा हाइएस्ट पे हुने जब शिक्षकको हुनुपर्छ। हामीले त्यो शिक्षकको वृत्ति विकास, शिक्षककोले प्राप्त गर्नुपर्ने सुविधाहरू, शिक्षकले प्राप्त गर्ने न्यूनतम कुराहरू पनि अहिले कानुन बन्दै गर्दा पनि हामीले दिन सकेनौँ भने हाम्रो विद्यालयहरूलाई हामीले ठिक ढङ्गले सञ्चालन गर्न सक्दैनौँ। त्यो अहिले हामी भनिरहेका छौँ शिक्षक साथीहरूलाई, तपाईँहरूले उठाउनु भएको कुराहरू हामी एउटा एउटा पढिरहेका छौँ, हेरिरहेका छौँ। पार्लियामेन्टमा हामीहरू छौँ, हामीहरू काम गर्छौँ। हाम्रो नियतमाथि तपाईँहरूले विश्वास गर्नुपर्छ, हाम्रो विवेकमाथि तपाईँहरूले विश्वास गर्नुपर्छ। यो त सरकारको प्रस्ताव न हो, हामी सिङ्गो पार्लियामेन्ट बाँकी छ, हामी पार्लियामेन्टबाट यसलाई सच्याउँछौँ, यसलाई ठिक बनाउँछौँ, यसलाई संविधान सम्मत पनि बनाउनु पर्नेछ। शिक्षकका कतिपय कुराहरू फेरि चाहिँ जुन कुराहरू यदि उपयुक्त छैन भने त्यो उपयुक्त नभएको कुरालाई हामीले त्यसलाई नमानेर जाने हो।
तर उपयुक्त कुराहरू मानेर जाने हो, ठिक कुराहरूलाई मानेर जाने हो। यो कुराको सन्दर्भमा चाहिँ पार्लियामेन्टले काम गर्नु, यसमा सबैसँग बसेर काम गर्ने हो। तर पार्लियामेन्टबाट यसपालि कानुन बन्दै गर्दा त्यो कानुनले कम्तीमा पनि 8, 10, 15, 20 वर्ष हाम्रो पब्लिक एजुकेसनलाई, स्कुल एजुकेसनलाई ठिक ढङ्गले लाने गरिकन काम गर्छौँ भन्ने हाम्रो एउटा कमिटमेन्ट छ, हामी भनिरहेका छौँ। र हामी के आशा गर्छौँ भने गभर्मेन्टसँग पनि कुराकानी भएको आधारमा आजभोलि भित्रमा अहिले कम्तीमा पनि यो यत्रो केटाकेटीहरू स्कुल पढ्न जान नपाउने कुरा चाहिँ शिक्षकहरूलाई पनि गर्न मन लागेको छैन, म मान्दछु, म पनि बुझ्छु यो। त्यसै चाँडोभन्दा चाँडो यो आन्दोलनलाई यसलाई स्थगित गरेर पार्लियामेन्टलाई विश्वास गरेर सरकारले पनि आफ्नो पोजिसन क्लियर गरोस्, हामी पार्लियामेन्ट पनि आफ्नो कामहरू गर्छौँ र चाँडोभन्दा चाँडो यसलाई कानुन बनाएर लिएर जाने कुरा यो गऱ्यौँ भनेदेखि भने अहिलेको थुप्रै समस्याहरू पनि समाधान हुन्छ भन्ने लाग्छ। फेरि एकपटक डेल्टी नेपाललाई हृदयबाटै तपाईँहरूलाई एकदम बधाई दिँदै सम्मान प्रकट गर्दै यसको चाहिँ लिडरसिप लिनुभएको तपाईँलाई आज विशेष धन्यवाद छ। र यसमा अरू पनि साथीहरू जति जोडिनु भएको छ उहाँहरू सबैलाई हृदयबाट आभार प्रकट गर्दै र यो बेस्ट यो ल्याबको युज हुन्छ। मैले अन्यथा नलिनु होला, मैले कतिपय ठाउँहरूमा मेरै कन्स्टिट्युन्सीको म यतातिर एउटा दुईवटा स्कुलमा यस्तै ल्याब बनाउने ठाउँहरूमा म इन्भल्भ भएँ, बाहिरबाट खोजेर ल्याएँ, ल्याब बनायौँ। तर पछि जाँदै गर्दाखेरि त्यसलाई पुरा छोपेर सकेसम्म चाहिँ त्यो ल्याब लाइब्रेरीहरू बनाउँदै गर्दा चाहिँ हामी त्यसलाई त्यो बिग्रिन्छ कि बरु मेरो भनाइ बरु बिग्रोस्, केटाकेटीले चलाउँदाखेरि बिग्रोस् फेरि आएर बनाइदिनुहुन्छ उहाँहरूले, बरु भत्कियोस् फेरि उहाँहरूले बनाइदिनुहुन्छ, तर यो चल्नु पर्यो, एकदम धेरै प्रयोग गर्न पाउनु पर्यो। यसमा धेरै कडाइ सडाइ नगरिकन यसले पाउने यसले नपाउने नभनिकन खाली भएको समयमा आएर पढ्न पाउने, हेर्न पाउने, सिक्न पाउने, केटाकेटीहरूलाई फ्रिली त्यसमा चाहिँ उनीहरूले यसलाई प्रयोग गर्न पाउने गरिकन विद्यालयले यसलाई खुकुलो बनाएर उहाँले भन्ने भएको छ यो वर्ष फेरि अर्को वर्ष फेरि ल्याइदिनु 24वटा के भएन। हस्, धन्यवाद। जय नेपाल।
अब एउटा नेताको मृत्यु हुँदा विद्यालय बन्द हुँदा त्यो बालबालिका केही वञ्चित हुँदैन र हामी 2-4 दिन चाहिँ विद्यालय बन्द गर्दा त्यो बालबालिका वञ्चित त्यो पनि छैन।
विद्यार्थी सङ्गठनलाई पनि भन्छौँ, उहाँहरूले अहिले कलेजमा पढेका 12 बिएड पढेका भाइ बहिनीहरूले ल्याएको लाइसेन्स के गर्ने? त्यो लाइसेन्स जलाउने के गर्ने हो त्यो?
वार्ताका लागि बोलाइसक्नु भएको छ अरे, तर हामी चाहिँ वार्तामा जाँदैनौँ, किनभने पटक पटक हामीलाई झुक्क्याइएको छ।
लाखभन्दा बढी उपस्थित भइसकेका छौँ, आउने क्रम पनि हाम्रो जारी छ र जबसम्म हाम्रो माग मुद्दा हुँदैन तबसम्म हामी विद्यालय बन्द गर्छौँ।
कुनै पनि एउटा विद्यालयमा कारवाही गर्यो भने हामी सम्पूर्ण 85वटा स्कुललाई नै हामी बन्द गर्न सक्छौँ।
चाहे हाम्रो छोटे राजाहरूले त्यही स्थानीय तहले, त्यही नै छोटे राजा हो हाम्रो स्थानीय तहले चाहिँ हाम्रो बजेट अर्को फन्डमा चलाइदिने। शिक्षा मन्त्रीजी हुनुहुन्छ, आफै स्वयं बोर्डिङ चलाएर उसको श्रीमतीको नाममा बोर्डिङ छ, सरकारी जग्गा हर्पेर उहाँ बोर्डिङ। अब हेर्नु, बाल विकासलाई विद्यालय बाहिर राख्ने कुरा छ, कस्तो संरचना किन राख्यो उनीहरूले?
स्थानीय तहले आफूले राखेको टिचरलाई कति दिएको छ? सङ्घीय सरकारले बराबरको सुविधा दिन सकेको छ?
यो निर्णायक आन्दोलन हो, यो निर्णय नभएसम्म हामी पछि पर्ने छैनौँ।
यो आन्दोलन चाहिँ हाम्रो चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
अहिले नयाँ आएको शिक्षा ऐनको विरुद्धमा देशभरिका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ होइन? यो शिक्षा ऐनमा के छ त्यस्तो, कुन कुराको चाहिँ विरोधमा यहाँहरू यसरी सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो?
अब के छ, यो शिक्षा ऐन भनेको, यो शिक्षा विधेयक भनेको कालो विधेयकको रूपमा हामी लिएको छु। यो शिक्षा मन्त्रीज्यूले हामीसँग, हाम्रो नेपाल शिक्षक महासङ्घ पटक पटक वार्ता गरी 51 बुन्दे जुन सम्झौता पत्रमा मन्त्रालयको तर्फबाट र शिक्षक महासङ्घकोबाट सम्झौता समेत भइसकेको र त्यो कार्यान्वयन नगरेको कारणले हामी चाहिँ र एकाएक त्यो 27 गते जुन संसदमा हाम्रो सचिवालयमा जुन विधेयक पेश गरियो त्यसमा एकदमै हामीसँग वार्ता गरेको एकदमै ठिक उल्टो विधेयक ल्याएर चाहिँ पेश गरेको कारणले बाध्य भएर हामी चाहिँ सम्पूर्ण देशभरिका शिक्षकहरूले चाहिँ आन्दोलनमा ओर्लिनु परेको अवस्था आयो। अब त्यसमा के छ भने सबभन्दा पहिलो त हाम्रो विद्यालयमा विद्यालय कर्मचारी छ, जसले चाहिँ 10 बजेभन्दा पहिला आउने र 4 बजेभन्दा पछि जाने र त्यसमा पनि उसको नीति तथा कार्यक्रम राष्ट्रपतिजीले चाहिँ उसको तलब वृद्धि गरिसकेको थियो र त्यो पनि अर्थमन्त्रीज्यूले चाहिँ ऐन ल्याउने बेलामा त्यो बजेट प्रस्तुत गर्ने बेलामा छुट्यो भनेर भन्यो र त्यसको पनि र बाल विकासको पनि वृद्धि गरेन। र राहत शिक्षकको जुन छ 20औं वर्ष 30औं वर्षदेखि जुन राम शिक्षक साथीहरूले मेरो राहत शिक्षक राखेर उहाँहरूले नै नियुक्ति गरेको, राज्यको अङ्ग व्यवस्थापन समितिले नै नियुक्ति गरेको र त्यसलाई चाहिँ अब 30 वर्ष अरू उमेरको हद नाघिसकेपछि अब उहाँ चाहिँ फ्रेस क्यान्डिडेट प्रतिस्पर्धा गराउन र त्यसलाई हटाउने जुन प्रपञ्च गरिएको छ, त्यसको विरोधमा पनि हामी ओर्लिएको छौँ। त्यसलाई हामी के भन्छौँ भने 100% त्यो कोटा छुट्याओस् र त्यसलाई चाहिँ त्यो आन्तरिक प्रतिस्पर्धा गरेर थाहै गरियोस् भन्ने हाम्रो माग छ। र
त्यसै पनि नेपालको शिक्षकहरू हुनुहुन्छ नि, एकदमै पीडित शिक्षकहरू भनिन्छ होइन?
एकदमै पीडित छ, एकदमै पीडित छ। अब हेर्नु न, निजामतीको क्रम चाहिँ हामीले पढाएको, हामीबाट शिक्षा लिएको निजाम मन्त्री जसले चाहिँ उसको सेवा सुविधा कस्तो छ, ग्रेडैको कुरा गर्नुहोस्, स्थायी शिक्षकहरूको ग्रेडको कुरा गर्नुहोस्, उहाँहरूको चाहिँ बढी ग्रेड हुने, शिक्षकहरूलाई कम ग्रेड हुने, त्यो विभेदहरूलाई अन्त गर्नको लागि हामीले के माग्छ भने उहाँको चाहिँ 5 वर्षमा आजको जुन हामीले पढाएको चाहिँ विद्यार्थीले निजामती कर्मचारीमा हुँदा 5 वर्षदेखि अधिकृत लेभलसम्म पुग्छ र हामीहरूको 20-30 वर्षदेखि काम गरेको शिक्षक मित्रहरूले आजसम्म जुन लोकसेवाबाट आएको तृतीय श्रेणीको तृतीय श्रेणीमा बसेको छ, त्यो विभेद कम्तीमा उनीहरूको 5 गरिया छ भने हामीहरूको 10 वर्षमा कम्तीमा चाहिँ स्वतः बढुवा हुने खालको प्रबन्ध मिलाओस् भन्ने पनि माग छ र ग्रेड समायोजन होस् भन्ने हाम्रो माग छ।
आज वार्ता पनि गर्नुभयो, के भयो कुरा निष्कर्षविहीन भयो भन्ने समाचार आइरहेको।
वार्ता हामी चाहिँ निष्कर्ष विहीनै जस्तो छ, वार्ता भएकै छैन। किनभने जबसम्म हाम्रो माग मुद्दा पुरा हुँदैन हाम्रो सडक आन्दोलन पनि जारी रहन्छन् र वार्ता कोसँग गर्ने? हाम्रा जुन शिक्षा मन्त्रीजी हुनुहुन्छ आफै स्वयं बोर्डिङ चलाएर उसको श्रीमतीको नाममा बोर्डिङ छ, सरकारी जग्गा हर्पेर उहाँ बोर्डिङ।
अनि
अब हेर्नु, बाल विकासलाई विद्यालय बाहिर राख्ने कुरा छ, कस्तो संरचना किन राख्यो उनीहरूले? त्यो बोर्डिङ स्कुललाई चाहिँ मलजल गर्नको लागि बोर्डिङ स्कुलमा बढी विद्यार्थी जाओस् भनेर अब त्यहाँमा युकेजी नर्सरी के के भनेर खोलेको छ। र हाम्रो त पूर्व प्राथमिक भनेको बाल विकास नै हो। त्यो बाल विकासलाई विद्यालय बाहिर राख्दाखेरि त्यो विद्यालयमा त बाल विकासको विद्यार्थी आउँदैन, यस्तो बालबालिकाहरू आउँदैन, त्यो बालबालिकाहरू कहाँ जान्छ त? बोर्डिङमा जान्छ। त्यसै कारणले त्यो जुन विभेद गरिएको छ, हाम्रो बाल विकासलाई विद्यालयभित्र राखेर उनको जुन न्यूनतम माग छ, तलब सुविधा छ, त्यो देश भन्ने हाम्रो माग छ।
हजुर, जस्तै शिक्षकहरूले गर्दाखेरि पनि राजनीतिमा शिक्षकहरू आउँदाखेरि सङ्गठन बनाउँदाखेरि पनि शिक्षाको स्तर खस्किएको भन्ने आरोप पनि छ नि यहाँहरूमा।
सुन्नु न, त्यो केही आरोप छैन, सबै राजले गरेको हो, सबै विभेद राजले गरेको हो। त्यस्तो पञ्चायतकाल ढाल्दा हाम्रो लोकतन्त्र ल्याउँदा, प्रजातन्त्र ल्याउँदा त्यो बेलामा शिक्षकको आवश्यकता छ भने नेताहरूले भन्ने, अब आफ्नो माग मुद्दा गर्दा चाहिँ राजनीति गर्छ भनेर त्यो ल्याउँदा ट्रेड युनियनले हाम्रो व्यवस्था गरिएको छ, अधिकार दिएको छ, आफ्नो जुन दबाब समूह छ, हाम्रो जुन जागिरको सुरक्षा छ, त्यो सुरक्षाको लागि हाम्रो सङ्गठन त गर्छ नि, हाम्रो समूह त खडा हुन्छ नि।
दबाब समूह जस्तै हजुरहरूले यसरी आन्दोलन गर्दाखेरि स्टुडेन्टहरूको पढाइमा चाहिँ अलि बाधा आएको छ होइन, त्यसलाई चाहिँ कसरी पुरा गर्नुहुन्छ तपाईँको यदि माग सम्बोधन?
अब हेर्नुहोस्, स्टुडेन्टहरूलाई वास्तवमा दुःखद हो, हामी चाहिँ खुसीले त्यो आन्दोलनमा आएको होइन, त्यो दुःख त हामीलाई पनि छ, बालबालिकाले त्यस्तो पढाइ छुटिरहेको अवस्था छ, वञ्चित भइरहेको अवस्था छ। तर के गर्ने, अब एउटा नेताको मृत्यु हुँदा विद्यालय बन्द हुँदा त्यो बालबालिका केही वञ्चित हुँदैन र हामी 2-4 दिन चाहिँ विद्यालय बन्द गर्दा त्यो बालबालिका वञ्चित त्यो पनि छैन। फुलमाला अबिर लगाएर त्यो पुरै नेपाल बन्द गरिदिने त्यो केही हुँदैन, जसले त्यहाँ कुरा उठ्दैन।
त्यहाँनिर कुरा उठ्दैन।
आज हामी आफ्नो माग मुद्दाको लागि हामी पनि राष्ट्र सेवक कर्मचारी हो, त्यो सेवा निजामती पनि राष्ट्र सेवक कर्मचारी हो, किन विभेद हो? उनीहरू जस्तै हामीलाई मात्र सुविधा दिए पुग्छ नि, त्यसमा के आपत्तिको कुरा हो राज्यलाई?
जस्तै लाखौँ छ कि कति सङ्ख्यामा छ होला यहाँ टिचरहरू?
हामी लाखभन्दा बढी उपस्थित भइसकेका छौँ र आउने क्रम पनि हाम्रो जारी छ र जबसम्म हाम्रो माग मुद्दा हुँदैन तबसम्म हामी विद्यालय बन्द गर्छौँ।
हजुर,
अब प्रहरको नियुक्तिको
यत्रो शिक्षकहरू यहाँ आउनु भएको छ होइन, त्यसको व्यवस्था चाहिँ कसरी गरिरहनु भएको छ?
अब यसको व्यवस्था हाम्रो जिल्ला जिल्लाहरूले चाहिँ हामी आफै गरिरहेका छौँ। अब हेर्नु, स्वयं गरिरहेको छ।
शिक्षकहरू स्वयंको खर्चमा।
अब कालीकोटबाट हुम्ला, जुम्ला, छाम, रोल्पा, मुकुम, त्यो जनकपुर सबै ठाउँबाट हाम्रो शिक्षकहरू प्लेनबाट, कुनै मोटरसाइकलले, कुनै बस बनाएर आफ्नो 4 महिनाको तलब शिक्षकहरूले खाएको अवस्था छैन। त्यो खाने नै
जस्तै यो कुरा पनि जस्तै शिक्षकहरूले 3-3 महिनामा तलब पाउँछ, मासिक पाउँदैन हो?
त्यही भनिराखेको छु हजुरलाई, त्यही हजुरलाई भनिराखेको छु।
किन पाउँदैन?
त्यो मासिक तलब हामीलाई दिइरहेको छैन, तर हाम्रो चाहिँ बजेटले व्यवस्था गरिसके पनि त्यो चाहिँ हाम्रो छोटे राजाहरूले, त्यही स्थानीय तहले, त्यही नै छोटे राजा हो हाम्रो, स्थानीय तहले चाहिँ हाम्रो बजेट अर्को फन्डमा चलाइदिने, तर हामी तलब पाउने बेलामा दिन्छु दिन्छु भनेर त्यो 3 महिना 4 महिना बितायो।
किन?
तर हामीहरूलाई पनि त्यो निर्देशकले, विभागको निर्देशकले भनिसकेको छ मासिक तलब खुवाउने, तापनि कुनै साथीले 4-4 महिनाको तलब खाएको छैन। त्यतिक मात्र होइन, अहिले आन्दोलनमा आउनुभएको छ, त्यो ऋण काटेर हाम्रो साथीहरू आएको छ। सबै हामी तपाईँ जस्तै सम्पन्न हुँदैन, जसै रोजीरोटी त्यही तलबबाट छ। त्यो शिक्षकहरूको अवस्था के होला जसले 4-4 महिना त्यसलाई हामीले मासिक पनि तलब जाओस्। र जुन प्रको चाहिँ हाम्रो त्यो चाहे अब स्थानीय निकायका नगरपालिका प्रमुखहरू बढीले त्यस्तै गरेको छ। हाम्रै नगरपालिका कमलासीमा त त्यस्तो छैन, तर चाहिँ अरू अरू धेरै नगरपालिकामा चाहिँ प्रहलाई चेन्ज गरिदिने, आज जुन नियुक्ति भएछ त्यसलाई लगेर प्रभाव राखिदिने, मानहानि जस्तो कुरा। यो आन्दोलन भनेको
खेलाइरहेछ होइन शिक्षकहरूलाई,
खेलौना मनमनी गरिरहेको छ। त्यसको जब त्यो अधिकार चाहिँ यो अहिलेको जुन शिक्षा कालो विधेयक छ, सम्पूर्ण अधिकार सरुवा बढुवा खोसुवासम्मको अधिकार दिएको छ। अब तपाईँ मेयर हुनुहुन्छ, मसँग कुरा मिलेन भने मलाई झारिदिने, कुनै आरोप लगाएर हटाइदिने, आफ्नो मान्छे नियुक्ति गर्ने। त्यस कारणले हामीहरूको के भनाइ छ भने सरुवा बढुवा नियुक्ति र हामीलाई खारिजी गर्ने, हामी बदमासी गर्छौँ भने खारिजी हुनुपर्छ। त्यो निकाय हाम्रो चाहिँ निर्देशनालय, क्षेत्रीय निर्देशनालय त छ नि, त्यहाँ दिनु पर्यो, जिल्लालाई दिनु पर्यो। त्यही हाम्रो माग हो।
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मुलुकको अरू चाहिँ राष्ट्रसेवक कर्मचारीहरूले चाहिँ 12 पास गरेपछि सुब्बा लड्न पाउँछ, 12 पास गरेपछि तपाईँको आर्मीमा, पुलिसमा, वित्तीय संस्थामा लड्न पाउँछ। यहाँ चाहिँ डिप्लोमा, 4 इयर डिप्लोमा पास गरेर टिचरको लाइसेन्स लिएर मात्रै शिक्षक हुने कुराले कति जनशक्ति खपत हुन्छ। यसले चाहिँ देश खोक्रो बनाउने, युवालाई विदेशमा पठाउने र अन्त्य रेमिटेन्सबाट देश चलाउने गरी मुठीभर केही चाहिँ तपाईँ शिक्षा व्यापारीहरूले ल्याएको विधेयक हो।
बाल विकास पनि खारेज गरिदियो,
बाल विकासलाई चाहिँ विद्यालय संरचना बाहिर राखिएको छ। तल्लो तहमा असाध्यै थोरै पैसामा पढाइरहेको चाहिँ करिब चाहिँ 35-40 हजारको सङ्ख्यामा उहाँहरूलाई बाहिर राखेको छ। त्यस्तै गरेर 35,000 भन्दा बढीको सङ्ख्यामा रहेको छ विद्यालय कर्मचारीहरूलाई अहिले बाहिर राखेको छ। स्थानीय तहलाई चाहिँ हाम्रा स्थानीय तहको स्रोत र साधन के छ, उहाँहरूले उहाँहरूको सेवा शर्त सुविधा केही ग्यारेन्टी गर्न सक्छ। त्यस्तै गरेर 49 सालदेखि उच्च माध्यमिकमा पढाएका शिक्षक साथीहरू अहिले घर न घाटको भएको स्थिति छ। 40-42 हजार सङ्ख्यामा रहेको रातको साथीहरूको त्यस्तै छ, छुट करार साथीहरूको त्यस्तै छ। अनि हुँदाहुँदा त स्थानीय तहले आफूले राखेका टिचरलाई कति दिएको छ, सङ्घीय सरकारलाई बराबरको सुविधा दिन सकेको छ, उहाँहरूलाई चाहिँ स्थायी शिक्षकहरूको बराबर सुविधा दिन सकेको छ। तसर्थ शिक्षकमा यति धेरै विभेद ल्याएर राज्यले चाहिँ शिक्षकलाई फुटाउ र राज गरेको नीतिअनुसार यो विधेयक ल्याइएको छ। यसको विधेयक विरोधमा छौँ हामी। हामी एउटै र सङ्घीय शिक्षक र स्थायी शिक्षकको पक्षमा छौँ। तपाईँलाई दुईवटा मात्रै कुरा गर्न चाहन्छु। लोकसेवा पास गरेको खरदारले 10 ग्रेड खान्छ, तर त्यही शिक्षक सेवा आयोग पास गरेर त्यही योग्यता भएको प्राथमिक शिक्षकको ग्रेड 6 ग्रेडमा राख्छ। यस्ता विभेदहरू छ। उता अरू विभिन्न चाहिँ राष्ट्रसेवक कर्मचारीहरू चाहिँ निश्चित 7 वर्ष 10 वर्ष भएपछि उहाँ प्रमोसन हुँदै जान्छ। एउटा खरदार मुख्य सचिव हुन सक्छ। 42 सालमा खरदार भएको सोमलाल सुवेदी 72 सालमा पुग्दाखेरि उनी मुख्य सचिव हुन्छन्। एउटा पुलिसको चाहिँ जवान आइजिपी हुन सक्छ, डिबी लामाहरू हुन सक्छन्। त्यस्तै गरेर अरूमा तल्लो तहको चौथो तहको चाहिँ 11औं 12औं 13औं तहमा छन्, तर जिन्दगीभरि प्राविको शिक्षक, प्रावि तृतीयको शिक्षक, प्रावि तृतीयको तृतीय हुनुपर्छ। 60 सालको माध्यमिक तृतीय श्रेणीमा स्थायी भएको शिक्षक 80 सालमा आउँदाखेरि पनि ऊ तृतीयको तृतीय छ। यसरी स्थायी शिक्षकहरूको पनि यो मास प्रमोसनका कुरा उठाउन सकेको छैन। 75 सालमा स्थायी हुने साथीहरू 80 सालमा आएर चाहिँ तपाईँहरूले पेन्सन नपाउने भन्छ, योगदानमा आधारित पेन्सन भन्छ, उहाँहरूको चाहिँ त्यो काट्नुपर्ने रकम पनि काटेको छैन। यस्ता तमाम कुराहरू छन्। अनि तपाईँले हेर्नुहोला माध्यमिक तहको शिक्षकको योग्यता कति लेखिदिएको छ, मास्टर डिग्री गरेर। अहिले दूरदराजका गाउँहरूमा विज्ञानको, गणितको, इङ्ग्लिसको, लेखाको, कम्प्युटरको, अरू टेक्निकलको मास्टर अहिले त स्नातक त बाहेक स्नातकोत्तर गरेर एमएससी गरेर लाइसेन्स लिएर को यहाँ टिचर हुन्छ? त्यही भएर यो सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने गरी केही शिक्षा माफियाहरूले ल्याएको विधेयक हो। राज्य दलका नेताहरू त्यसको चङ्गुलमा फसे। तसर्थ हामी दलका नेताहरूलाई पनि यो सार्वजनिक शिक्षा उकास्ने गरी सरहरू आउनुको विद्यार्थी सङ्गठनलाई पनि भन्छौँ। उहाँहरूले अहिले कलेजमा पढेका 12 बिएड पढेका भाइ बहिनीहरूले ल्याएको लाइसेन्स के गर्ने? त्यो लाइसेन्स जलाउने के गर्ने हो? त्यो उहाँहरूले बुझ्न जरुरी छ। त हामी के सचेत छौँ भन्दा विद्यार्थीलाई यो पढाइमा परेको मर्का चाहिँ हामी क्षतिपूर्ति गर्न तयार छौँ। हामी शिक्षक हौँ, शिक्षकका नेताहरू पनि हौँ। हामीले चाहिँ हाम्रा स्कुल र हाम्रा विषयमा जिम्मेवार छौँ। त्यसो हुनाले अभिभावकहरूलाई पनि हामी भन्छौँ सार्वजनिक शिक्षाको गुणस्तर सुधार्दै गरी आएका हौँ, सरकारलाई सचेत बनाउन आएका हौँ, हाम्रा माग पुरा गरेर मात्रै फर्कन्छौँ। तपाईँ मिडियाकर्मी साथीहरूले सहयोग गर्नु होला। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मेरो नाम मन्जु श्रेष्ठ, म शान्ति निकुञ्ज माविमा पढाउँछु। यो हाम्रो अहिले शिक्षक आन्दोलनको विरोध भनेको अहिलेसम्म देशमा धेरै परिवर्तन भइसक्यो हैन। देशमा अब गणतन्त्र आइसक्यो, प्रजातन्त्रबाट गणतन्त्र आइसक्यो, तर शिक्षामा चाहिँ कुनै पनि परिवर्तन भएको छैन। 2028 सालको शिक्षा ऐनलाई समातेर अहिलेसम्म पनि शिक्षकहरूलाई चाहिँ एकदमै पीडित बनाइएको छ। कुनै पनि देशमा यस्तो छैन कि शिक्षक कस्तो सम्मानित पेसा हो, तर नेपालमा मात्र शिक्षक 18 थरीका शिक्षक जन्माइदिएको छ। यो कसले त भन्दाखेरि यही व्यवस्थाले हो। किनभने व्यवस्था परिवर्तन हुँदै हुँदै प्रजातन्त्रबाट लोकतन्त्र गणतन्त्र आइसक्यो, तर शिक्षामा चाहिँ कुनै पनि तन्त्र आएको छैन। शिक्षामा अहिलेसम्म पनि पञ्चायती व्यवस्थामै बनिएको शिक्षा ऐन 2028ले नै काम गरिरहेछ र बल्ल बल्ल शिक्षकले सास फेर्न पाइरहेको छौँ 2080 सालमा ऐन बन्यो भनेर। तर त्यो ऐन चाहिँ यति कालो छ कि शिक्षक सम्पूर्ण शिक्षक मात्र नरही विद्यालय कर्मचारी, बाल कक्षा शिक्षक अनि राहत शिक्षक लगायत सम्पूर्णलाई झन् धोका दिने हिसाबले चाहिँ शिक्षा ऐन उहाँहरूले पारित गर्नुभएको छ। त्यसको एकदमै विरुद्ध हो र नेपालभरिका करिब 752वटा पालिकाबाट सहभागी छन् र काठमाडौँ महानगरपालिका प्लस गरिसकेपछि 753वटा पालिकाबाट अहिले शिक्षकमा हामीले करिब काठमाडौँबाट हामीले नियालिरहँदा करिब 50,000 जति शिक्षकहरू सहभागी हुनुहोला भनेर हामीले आँकडा लिएका थियौँ। तर त्योभन्दा बढी नै करिब करिब 80,000को हाराहारीमा शिक्षकहरू चाहिँ सहभागी भएको यो आन्दोलन हाम्रो चाहिँ निर्णायक आन्दोलन हो र यो अनिश्चितकालीन आन्दोलन सायद अहिले हामीले सुनिन्छ बाटोतिर वार्ताका लागि बोलाइसक्नु भएको छ अरे, तर हामी चाहिँ वार्तामा जाँदैनौँ, किनभने पटक पटक हामीलाई झुक्क्याइएको छ। 2075 साल पुसको 9 गते एउटा सहमति गरिसकेका छ शिक्षक महासङ्घसँग। त्यस्तै गरेर 2079 साल पुसको 15 गते फेरि एउटा सम्झौता गर्यो। त्यो सम्झौतामा पनि सम्झौता गर्ने तर सम्झौता गरिएका बुँदाहरूलाई कहिले पनि कार्यान्वयन नगर्ने। सायद नेपालमा शिक्षकहरूलाई एकदम तल्लो स्तरमा राखिएको छ भन्ने हामीलाई आभास भइरहेको छ र एसियन कन्ट्रीहरूमा हाम्रो सार्क कन्ट्रीको वरपरै जाने हो भने शिक्षकलाई एकदम एकदम सम्मानित पेसाको हिसाबमा राखेको छ। तर नेपालमा दुर्भाग्यवश विद्यालयमा कर्मचारीहरू लगायत सम्पूर्णलाई नै एकदमै हेलाको दृष्टिले राखिएको छ। त्यसको एकदमै विरोध छ र त्यो विरोधको लागि यत्रो शिक्षक सागर यहाँ अहिले माइतीघर मण्डलादेखि बानेश्वरसम्म यो सागर उर्लिएको त्यो लरतरतारले होइन र यो निर्णायक आन्दोलन हो। हामी पटक पटक गर्दैनौँ, यो निर्णायक आन्दोलन एक पटक गर्छौँ र यो निर्णायकै हुनुपर्छ र शिक्षकको माग पुरा नभएसम्म हामी आन्दोलन फिर्ता पनि गर्नेछौँ।
जस्तै हजुर त काठमाडौँ महानगरपालिकाबाट हुनुहुँदो रहेछ होइन, मेयरज्यूले, मेयर बालेन शाहले होइन आन्दोलनमा जाने शिक्षकहरूलाई कारवाही गर्ने भनेर हिजै चेतावनी दिइसक्नु भएको छ, यसलाई चाहिँ कसरी खण्डन गर्नु?
धन्यवाद क्वेसनको लागि। त्यो हिजो हामीले करिब करिब 2-2:30 बजेको टाइममा त्यो काठमाडौँ महानगरपालिकाबाट
आज त नगर प्रहरी पनि खटाउने भन्छ।
शिक्षक आन्दोलनमा सहभागी हुनेलाई कारवाही गर्छु भन्नुभएको कारणले गर्दा हामी काठमाडौँ जिल्लाभित्र रहेका शिक्षक सङ्घ सङ्गठन र आबद्ध घटकहरू मिलेर हिजो पद्मोदय माविमा हामीले एउटा काठमाडौँभित्र रहेका करिब 85 स्कुलका हेड सरहरूलाई इमिडिएटली हामीले 5:30 बजे बोलाएर एउटा बैठक बस्यौँ र त्यो बैठकबाट हामीले के निर्णय लियौँ भन्दाखेरि कुनै पनि एउटा विद्यालयमा कारवाही गर्यो भने हामी सम्पूर्ण 85वटा स्कुललाई नै हामी बन्द गर्न सक्छौँ, किनभने हामीसँग सङ्घ सङ्गठन र आबद्ध सबै घटकहरू हामीसँगै छ। त्यस कारणले हामीले हिजो च्यालेन्ज गरेरै हामीले विज्ञप्ति निकालिसकेका छौँ। त्यसको लागि हामी डर पनि छैन। आज बिहान 3-4वटा स्कुलमा चाहिँ त्यो नगर प्रहरी खटाउनु भएको थियो र नगर प्रहरीलाई हामीले जवाफ पनि दिइसक्यौँ, हामी बन्द गर्छौँ, हामी बन्द गरेर हामी घरमै बस्दैनौँ, मण्डला जान्छौँ र यहाँ बानेश्वर आएर हाम्रो आन्दोलनकै जारी छ भन्ने घोषणा गर्छौँ भनेर हामी चाहिँ यो निर्णायक आन्दोलन हो, यो निर्णय नभएसम्म हामी पछि पर्ने छैनौँ।
जस्तै शिक्षकहरूको व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्नुपर्ने भन्ने जुन शिक्षा ऐनमा व्यवस्था गरिएको छ होइन, जुन पारित हुन गरिन्, यसलाई चाहिँ कसरी खण्डन, यो हुँदाखेरि चाहिँ के हुन्छ तपाईँहरू?
यो हुँदाखेरि चाहिँ किनभने हरेक स्थानीय निकाय भनेको कुनै पनि पार्टीसँग आबद्ध हुन्छ, शिक्षक भनेको पार्टीभन्दा फरक हो। हामी शिक्षक हाम्रो नितान्त विद्यार्थीलाई पढाउने र आफ्नो हक हितको लागि हिँड्ने, हामी कसैको पार्टीको झोला बोकेका छैन अहिलेसम्म। तर स्थानीय निकायमा हुनासाथ के हुन्छ त भन्दाखेरि स्थानीय निकाय भनेको कुनै पनि पोलिटिकल पार्टीको झोला बोकेकै हुन्छ। उहाँहरूले त्यो झोला बोकेको आधारमा अस्ति उहाँलाई हराइदिएको भनेर उहाँले त्यहाँ रिभेन्स लिन सक्छ। त्यो कारणले स्थानीय निकायमा हुँदैन। हामीले चाहिँ सङ्घीय शिक्षा ऐन चाहिँ सङ्घीय अन्तर्गतै चाहिन्छ, स्थानीय निकाय अन्तर्गत हुनु हुँदैन भन्ने हाम्रो जोरदार माग पनि हो।
तिनै शिक्षकहरूले पढाएको व्यक्तित्वहरू हुन्छ, निजामती कर्मचारी हुनुहुन्छ र मन्त्रालयहरूमा तिनै व्यक्तित्व हुनुहुन्छ, तिनै गुरुहरूले चाहिँ उहाँहरूलाई अध्ययन अध्यापन गरेर आएको छ, उहाँहरूले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा, शिक्षा क्षेत्रमा जुन निजामती भन्दा शिक्षा क्षेत्रलाई चाहिँ अवहेलित अर्थात् त्यहाँ मान्छेप्रति वितृष्णा त्यहाँ जाने व्यक्तित्वहरूप्रति त्यो अवस्था आएको छ, त्यसलाई चाहिँ निर्मूल पार्नुको निम्ति हामीहरू यो आन्दोलित भइरहेका छौँ।
आन्दोलनमा जाने शिक्षकहरूलाई कारवाही गरिने भनेर स्थानीय सरकारले चेतावनी पनि दिइरहेछ नि, यसलाई चाहिँ कसरी खण्डन गर्ने?
हो, यही कुराहरूको मुख्य मुद्दा हाम्रो चाहिँ अहिले जब स्थानीय सरकारलाई खालि माध्यमिक तहसम्मको शिक्षाको रेखदेख गर्ने जिम्मेवारी दिँदा त त्यो स्थानीय तहले आफ्नो राज देखाइरहेछ, शिक्षकहरूलाई हामी कारवाही गर्छौँ भनिरहेछ। र भोलिको दिनमा यदि पुरै अधिकार चाहिँ स्थानीय तहलाई बर्खास्तसम्मको अधिकार दिने भन्ने जुन ऐनमा लेखेको छ, त्यो बर्खास्तको सम्मको अधिकार स्थानीय तहलाई दिने हो भने त अवश्यमेव पार्टीगत रूपमा यदि कुनै पनि शिक्षकहरू आस्थावान हुन्छ, त्यो पार्टीमै लाग्छ भन्ने कुरा हुँदैन, तर आस्थावान हुन्छ, भोट उसले दिन सक्छ र त्यही आधार लिएर चाहिँ भोलिको दिनमा स्थानीय तहहरूले त्यो शिक्षकलाई कुनै न कुनै बहाना गरेर त्यहाँबाट बर्खास्त यदि गर्यो भने हामी त्यत्रो मेहनत गरेर के अरे शिक्षक सेवा आयोग लडेर स्थायी भएर आएका छौँ र एउटा 5 वर्षको निम्ति आएको के अरे सत्तामा आएको व्यक्तिले हाम्रो 60 वर्षसम्म खानेको निम्ति जुन अधिकार छ त्यसलाई चाहिँ कुण्ठित पारेर हामीलाई जागिरबाट निकाल्छ भने त्यति बेला शिक्षक त्यत्तिकै त बस्न सक्दैन। के करो या मरोको भन्ने स्थिति हुन्छ नि त, जीवन मरणलाई जीवनको स्थिति हुन्छ त, उसले त्यत्तिकै त्यसको निम्ति बस्दैन। हो, त्यो बेला चाहिँ राज्यले त्यसको निम्ति त्यसले प्रतिकार त गर्छ शिक्षकले आफ्नो हक अधिकारको निम्ति, त्योभन्दा त अहिले नै राज्यले शिक्षकका हक अधिकारलाई सम्पन्न रूपमा राखेर एउटा शिक्षक सेवा आयोगको मातहतबाट जुन शिक्षा तथा मानव विकास स्रोत केन्द्र छ त्यसको मातहतबाट राज्यले शिक्षकहरूलाई सङ्घीय ऐनको आधारमा टेकेर नै चलाउँदा ठिक हुन्छ कि भन्ने मलाई लागिरहेछ।
सुरु गरौँ है। यहाँको शुभ नाम?
मेरो सागर तिवारी, म चाहिँ श्रीराम माध्यमिक विद्यालय पर्वतबाट,
पर्वतदेखि आउनुभयो, कहिले आउनु?
पर्वत फलेवास नगरपालिका। हिजो मात्रै हामी हिजो बिहानबाटै यहाँको यो आन्दोलनमा चाहिँ सरिक भएका छौँ।
यो आन्दोलनमा चाहिँ जम्मा कति टिचर छ होला?
यो आन्दोलनमा हजारौँ हजारको चाहिँ सहभागिता छ।
यकिन के यतिसम्म?
यति नै भन्ने ठ्याक्क छैन, हाम्रो जिल्लाबाट चाहिँ 200 जना शिक्षकहरू उपस्थित हुनुहुन्छ यस आन्दोलनमा। र यो हामीले चाहिँ यो साङ्केतिक रूपबाट मात्रै चाहिँ पहिलो प्रदर्शनमा उपस्थित भएका छौँ। र यो राज्यले शिक्षकप्रति गरिने व्यवहार यो दोस्रो दर्जाको नागरिक भन्दा पनि अझ तल्लो स्तरबाट चाहिँ शिक्षकलाई बुझ्ने प्रयास गरेको छ। यसले कम आकलन गरेको छ कि यो शिक्षकहरू भनेका यस्तै हुन्, अब चाहिँ हामीले जे भने त्यही के अरे मान्नुपर्छ भन्ने मूल्य मान्यता राख्दछ। यो सरकार नालायकी सरकार हो, जहाँ दुनियाँलाई एउटा उज्यालो ज्योति दिने शिक्षक गुरुहरूलाई नै अपमान गरेको छ र यसले यसको नियति भोग्नुपर्नेछ जस्तो मलाई लाग्छ। किनकि यो भनेको त एउटा साङ्केतिक रूपबाट मात्रै प्रदर्शन गरिराखेका छौँ र भोलि चाहिँ सम्पूर्ण शिक्षकहरू यसरी नै आएर चाहिँ यहाँ घेर्नुपर्ने अवस्था रह्यो भने यहाँको चाहिने शासक वर्गहरूलाई पनि त्यो चाहिँ सिंहासनबाट तल झारेर मैदानमा यो सडकमा चाहिँ लतार्नको लागि चाहिँ शिक्षकहरू एकदम चाहिँ सफल हुनुहुनेछ भन्दै यो शिक्षकमा चाहिँ जुन किसिमको चाहिँ एकदमै कम आकलन गर्ने राज्यले दुस्साहस गरेको छ, त्यो दुस्साहसलाई यो शिक्षक आन्दोलनले चाहिँ पक्कै पनि चाहिँ त्यो दुस्साहसलाई चाहिँ दिवा सपनामा मात्रै चाहिँ सीमित गर्नेछ भन्ने
जस्तै यो शिक्षा क्षेत्र भनेको त निकै संवेदनशील क्षेत्र होइन।
हो।
जस्तै एउटा डक्टर खराब भयो भने एउटा बिरामीको ज्यान जाला होइन, तर एउटा शिक्षक खराब भयो भने त सम्पूर्ण विद्यार्थीको जीवन नै अन्धकारतर्फ धकेलिन्छ नि त होइन।
हजुर, हो, हजुर, हजुर।
त्यस्तो संवेदनशील क्षेत्रको शिक्षकहरू चाहिँ पढाउनु पर्ने अब समयमा सडकमा आएर आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना कसरी भयो?
के भयो भन्दाखेरि पुरै हात खुट्टा बाँधेर तैँले यो चाहिँ सगरमाथा चढ्नुपर्छ भन्ने जस्तो राज्यले जो नीति ल्याएको छ, भोक भोकै शिक्षकहरू चाहिँ शिक्षकका चाहिँ सामान्य न्यूनतम चाहिँ एउटा मागहरू पनि पुरा नगरिकन विद्यालय पढाउनुपर्छ, विद्यार्थीहरूको उज्जवल भविष्य कामना के चाहिँ उज्जवल बनाइदिनुपर्छ त्यो हो, तर पनि चाहिँ भोक भोकै चाहिँ लड्न एक दिन सकिएला, दुई दिन सकिएला, तर चाहिँ लामो दिनसम्म चाहिँ भोक भोकै लड्न चाहिँ शिक्षकहरू असमर्थै हुनुभएको हुनाले चाहिँ यो आन्दोलन चाहिँ गर्नु परेको हो।
जस्तै हजारौँ शिक्षकहरू हजारौँको सङ्ख्यामा आउनु भएको छ होइन, काठमाडौँमा खान बस्न त्यहाँदेखि आउनको चाहिँ कसरी म्यानेज गर्नु?
हजुर, हजुर। त्यो अहिले हामी शिक्षकहरूलाई राज्यले यो सम्म गरेको छ, एउटा निजामती कर्मचारीले चाहिँ मन्थली चाहिँ नि उसले तलब पाउँछ, उसले चाहिँ यसो कहीँ यताउति गयो भने त्यसले चाहिँ नि भत्ता पाउँछ, तर शिक्षकलाई त्यस्तो केही पनि छैन। त्यो राज्यले पहिल्यैबाट दोस्रो नागरिकको रूपबाट चाहिँ हेरिराखेको त छँदैछ, र पनि अहिलेको यो जुन कालो विधेयक जो आएको छ यो विधेयकले त झन् यो शिक्षकहरूको सम्पूर्ण अधिकार एउटा चाहिँ मास्टर डिग्री गरेको शिक्षकले विद्यार्थीहरू पढाइराखेको छ, तर चाहिँ एउटा वडा अध्यक्ष अथवा एउटा स्थानीय चाहिँ पालिकाले यदि उसलाई चाहिँ मन परेन भने त्यसलाई चाहिँ नि त्यो मास्टर डिग्रीलाई पनि उसले चाहिँ नि तँ हट, तँ अयोग्य छस् भन्ने अधिकार प्राप्त हुने जस्तो चाहिँ शिक्षा ऐन ल्याएको छ। यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण शिक्षकहरू यो जबसम्म चाहिँ शिक्षकहरूलाई चाहिँ सम्मानित राज्यले गर्दैन, राज्य असफल यसै हुन्छ। राजनीति हामी चाहिँ शिक्षकमाथि गर्छौँ भन्ने जुन राजनीतिक दलहरूले चाहिँ आफ्ना आफ्ना चाहिँ मनोकाङ्क्षा लिएका छन्, तर यो शिक्षकलाई नै यस्तो चाहिँ विचलित बनाएर कुनै पनि हालतमा चाहिँ राज्य अगाडि बढ्दैन, राज्यमा विकास हुँदैन, राज्यमा राजनीति गर्नेहरू सफल हुँदैनन्। यो शिक्षालाई विदेशतिर अथवा अरू कुनै देशहरूमा चाहिँ शिक्षक भन्ने बित्तिकै एकदम बडो सम्मानित छ। यहीँ नजिकै इन्डियामा जानुहोस्, त्यहाँ शिक्षक भनेपछि एकदम सम्मानित पेसा छ। तर हाम्रो नेपालमा चाहिँ अहिले अभिभावकले पनि मेरा छोराछोरी किन पढाइनस् भन्छ, ऊ शिक्षकलाई गाली गरेको छ। एउटा राज्यको निकायले पनि ए तँ किन गइनस्, किन पढाइनस्, अझ पढाइ भनेकै छ। तर जति चाहिँ शिक्षकहरू घोटिनु भएको छ राज्यको त्यही त्यो जुन निर्देशन दिने एउटा चाहिँ कर्मचारीले त्यति नै त्यो आफ्नो पेसामा चाहिँ उत्तरदायित्व बन्ने हो भने नेपाल धेरै बन्न सक्छ।
तर एउटा कुरा के क्वेसन पनि सबैको नहोला होइन, तर कतिपय शिक्षकहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने होइन, जनताको छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउने त्यसमा त्यसो हुँदाखेरि चाहिँ शिक्षकहरूलाई आफ्नै पढाइप्रति, आफूले पढाएको प्रति चाहिँ कन्फिडेन्स नभएको हो के हो?
हजुर, त्यो नितान्त त्यो चाहिँ नि एउटा शिक्षकहरूमाथि लाग्ने एउटा आरोप हो। यो चाहिँ नेपाल एकदम चाहिँ अविकसितै भनौँ अब, किनभने राज्य पोलिसी नै यस्तै छ र त्यहाँ चाहिँ पढाउने एउटा शिक्षकले मासिक तलब खाएर त्यसले आफ्नो त्यही पनि मासिक तलब पनि 3 महिनामा एकचोटि सेलरी पाउने हो। त्यो सेलरीबाट चाहिँ उसले आफ्नो बच्चालाई बोर्डिङ स्कुल अथवा निजी स्कुलमा पढाउन सक्छ। यो चाहिँ जो नेताहरूले, नेता जो दुई नम्बरी धन्दा गरेर आम्दानी गर्नेहरूले चाहिँ यी निजी विद्यालयहरू चलाएका छन्। होइन भने राज्यले पोलिसी ल्याओस् न त, त्यो निजी चाहिँ विद्यालयहरूमा शिक्षकका छोराछोरीहरू, सरकारी कर्मचारी, सरकारको राज्यले सरकारको चाहिँ तलब भत्ता खानेहरूले निजी विद्यालयमा नपढाउनु, यही सामुदायिक विद्यालयमा पढाउनुहोस् भनेर चाहिँ राज्यले नीति ल्याउनु पर्यो नि त। राज्यले नीति नल्याउने अनि त्यहाँबाट हाम्रो यो आन्दोलनलाई असफल बनाउनको लागि चाहिँ ए अनि शिक्षकहरूले चाहिँ नि महँगा महँगा स्कुलहरूमा आफ्ना बच्चाहरू पढाउने, अनि त्यसपछि चाहिँ गरिबका छोराछोरीहरूलाई चाहिँ पढाउन छोडेर आन्दोलनमा शिक्षक आउने भन्ने यो आन्दोलनप्रतिको चाहिँ एउटा धावा बोल्नेहरूले अथवा आन्दोलनलाई तुहाउन खोज्नेहरूको चाहिँ एउटा चाहिँ विचार होला। तर नितान्त तपाईँले आफै मूल्याङ्कन गर्नुहोस् न, एउटा हुम्ला र जुम्लामा पढाउने टिचरले चाहिँ एउटा मासिक तलब, न्यूनतम तलब खान्छ, उसको त्यहाँ तलब बाहेक अरू केही पनि छैन। त्यही पनि ऊ 3 महिना, अहिले भर्खरै एकजना काठमाडौँकै शिक्षकले भन्नुभयो हामीलाई त अझ यो समस्या छ सर, 3 महिनामा बल्ल एकचोटि स्यालेरी आउँछ। एउटा चाहिँ हामी दोकानमा जाँदाखेरि त्यो दोकानीले पनि हामीलाई पताउँदैन, तपाईँको त 3 महिनापछि आउँदो रहेछ स्यालेरी, यो म त सक्दिनँ भनेर हामीलाई सामान पनि
उधारो समेत दिँदैन।
उधारो समेत दिँदैन। भनेपछि यस्तो हालत भएका शिक्षकहरूका छोराछोरीहरूले के अरे बोर्डिङ स्कुलमा पढ्छन्, महँगा स्कुलमा पढ्छन्। आफै हिसाब गर्नुहोस् न, राज्यले कहीँ यी चाहिँ घुसखोरी नेताहरूले चाहिँ अथवा कर्मचारीहरूले जहाँ घुस खान्छन् तिनीहरूले नपढाएको एउटा भोको गोरु जो जोतिने एउटा चाहिँ भोको गोरुले चाहिँ अनि कहाँबाट चाहिँ आम्दानी गरेको हुन्छ र अनि आफ्ना बच्चाहरूलाई चाहिँ राम्रो स्कुलमा अथवा बोर्डिङ स्कुलमा, निजी स्कुलमा पढाउन सक्छ? यो त
अहिले त हजुरहरूको आन्दोलनमा चाहिँ स्थानीय होस् या केन्द्रीय सरकार एकातिर, शिक्षक एकातिर जस्तो भयो नि त होइन।
हजुर
जस्तै हजुरहरू आन्दोलनमा सबै कुरा छोडेर आउनु भएको छ होइन, तर स्थानीय सरकारले चाहिँ जो शिक्षक चाहिँ स्कुल बन्द गरेर आन्दोलनमा गइरहेछ तिनीहरूलाई कारवाही गर्ने उल्टो चेतावनी दिइरहेको छ, त्यसमा चाहिँ कसरी खण्डन?
हजुर, यो के हो भने नितान्त चाहिँ नि एउटा चाहिँ आफू हिरो बन्नको लागि अथवा राजनीति नै सर्वोपरि हो भन्ने ठान्नेहरूले चाहिँ यो कपोकल्पित रूपबाट ल्याइएको एउटा हौवा हो। किनभने हामीले पढाउने अथवा हामी, मैले अघि नै भनिसकेँ, हामी नै भोको छौँ, हामी नै पिल्सिएका छौँ, हामी नै थेचारिएका छौँ भने हामीले चाहिँ अनि त्यसपछि चाहिँ हामीले पढाइदिएर चाहिँ उनीहरूले चाहिँ हामीलाई, अहिले मैले भनिहालेँ नि, अयोग्य मान्छे राजनीति गर्छ, विद्वान मान्छे शिक्षक बन्छ होइन। अनि अयोग्य र मूर्ख मान्छेले भन्ने र आरोप लगाउने कुराहरू पनि त्यही नै हुन्। एउटा राजनीति गर्ने मान्छेले एउटा शिक्षकको त्यो क्वालिटी बुझेको छ, एउटा मास्टर डिग्री गरेको छ, उसले आफ्नो घर खेत बेचेर गएर त्यहाँ चाहिँ विश्वविद्यालय पढाएको छ, अनि त्यसपछि गएर टिचर पेसा अँगालेको छ, म यसलाई आमूल परिवर्तन गराउँछु भनेको छ। शिक्षकले एउटा चाहिँ समाजलाई पनि एउटा गति दिन खोजेको छ। अनि त्यो गति दिनको लागि चाहिँ यो राज्य सत्तामा लाग्ने जुन राजनीति गर्नेहरू, जो त्यस्तै दुई नम्बर धन्दा गर्नेहरूले लगाउने आरोप मात्रै हो, यो त्यहाँभन्दा अरू केही पनि होइन। यो शिक्षकलाई आरोप लाउनेहरू भनेको नबुझ्ने मूर्ख अनपढहरूले लगाउने आरोप हो। यो चाहिँ नि शिक्षित वर्गले, शिक्षालाई बुझेको वर्गले चाहिँ शिक्षकहरूलाई चाहिँ यस्तो आरोप लगाउने कदापि छैन।
शिक्षा मन्त्री विरुद्ध पनि नारा लगाइरहनु भएको छ, के हो यसको?
यो शिक्षा मन्त्री विरुद्ध त यो सरकार, शिक्षा मन्त्री पनि एउटा सरकारको पाटो हो। यो राज्यमा जो सरकारले मन्त्री परिषदले ल्याएको जुन विधेयक छ त्यसमा चाहिँ हाम्रा चाहिँ असहमतिका मागहरू छन्। किनभने त्यो त कुनै पनि हालतमा शिक्षकहरूलाई चाहिँ मान्नुहोस्, पढाइराखेको शिक्षकलाई त अयोग्य होस् भन्ने नपढेको मान्छेले भन्ने अधिकार प्राप्त दिने लाइसेन्स दिन खोजेको छ सरकारले। यो अयोग्य सरकार हो। यो अयोग्य सरकारले ल्याएको नीति नै अयोग्य छ। त्यसै कारणले चाहिँ यो चाहिँ आन्दोलन माग त धेरै मागहरू छन्।
मागहरू चाहिँ के के हो?
हाम्रा कति 17-18 प्रकारका शिक्षकहरूको विद्यालयमा चाहिँ कार्यरत शिक्षकहरू त्यति प्रकारका शिक्षकहरू छन्। उहाँहरूका चाहिँ मागहरू चाहिँ आफ्ना क्षेत्रका मागहरू छन्। ती मागहरू चाहिँ ती फेरि एकदमै सामान्य माग छन्। त्यहाँ एकदमै सरकारले पूर्णै गर्न नसक्ने माग हुँदै होइनन्। यो राज्यले यो शिक्षकलाई चाहिँ तेस्रो दर्जाको नागरिक जो सम्झेको छ, पेसा सम्झेको छ, त्यसको लागि चाहिँ यो एउटा दबाबमूलक हो। यो एउटा उही भड्खेलो मात्रै हो। जनता पहिला पहिला चाहिँ जनता जाँदाखेरि कसैको बिहामा चाहिँ जनता जाँदाखेरि भत्केरू पठाउँदा जस्तो मात्रै हो। अब जन्ती आउन त बाँकी नै छ। राज्य शिक्षकको लागि यदि कम आकलन गर्यो भने राज्यको कुनै पनि खैरियत हुने छैन भन्ने यो हाम्रो चाहिँ यो आन्दोलनको एउटा चाहिँ नि सुझाव हो।
र सुरुमा यहाँको परिचयबाट सुरु गरौँ न।
हस् त, नमस्ते, म युवराज रिजाल।
नमस्कार, म ठाकुर प्रसाद पुरी।
कहिलेसम्म हुन्छ हजुरहरूको आन्दोलन?
यो हाम्रो आन्दोलन अनिश्चितकालीन हो। यतिसम्म भन्ने थाहा छैन, जबसम्म हाम्रो यो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। वार्तामा भयो भने पनि हामी यहाँ आन्दोलन गरिरहेको छौँ, उहाँ वार्ता भइरहेको छ। जबसम्म हाम्रो आन्दोलन चाहिँ पुरा हुँदैन सडक आन्दोलन चाहिँ कन्टिन्यू भइरहेने हुन्छ हाम्रो यो।
सडक चाहिँ आन्दोलन चाहिँ चलिरहन्छ।
शिक्षा विधेयकको विरुद्धमा आन्दोलन गरिरहनु भएको छ होइन?
अहिले जुन जारी हुन लागेको जुन शिक्षा विधेयक छ त्यसको विरुद्ध हो। जुन शिक्षा विधेयक चाहिँ हाम्रो शिक्षकको हकहितको लागि भएको छैन। शिक्षक भनेको एउटा देशको एउटा मेरुदण्ड हो, जसले चाहिँ हजारौँ यहाँ विद्यार्थीहरूलाई शिक्षा दिएर एउटा देशको लागि राम्रो योग्य, देश विकासको लागि एउटा योग्य बनाउने एउटा खम्बाका रूपमा मानिन्छ। जसरी एउटा मैनबत्ती आफू बलेर अरूलाई उज्यालो दिन्छ, त्यस्तै शिक्षक पनि एउटा यस्तो हो जसले चाहिँ आफू बलेर अरू सारा विद्यार्थीहरूलाई, भावी पिँढीहरूलाई देशको लागि एउटा ऊर्जाको स्रोत, एउटा विकासको मेरुदण्डको रूपमा जुन दिने हो, त्यसैको आज विपरीत चाहिँ जुन एउटा ऐन आएको छ त्यही ऐनको लागि चाहिँ हामीले यो सडक आन्दोलन गर्नु परेको। यो भनेको होल नेपालभरि उत्रिएको आन्दोलन हो। यो कसैले छेकेर पनि छेकिँदैन, रोकेर पनि रोकिँदैन। एउटै विकल्प के छ भने हामीलाई वार्तामा बोलाएर यो ऐन भनेको चाहिँ खारेज गरेर अर्को नयाँ ऐन ल्याउनुपर्छ। ऐन बनाउनका लागि पनि शिक्षकविद हुनुपर्छ, शिक्षक हुनुपर्छ, अभिभावक हुनुपर्छ, अनि मन्त्रालयका विशिष्ट श्रेणी व्यक्ति हुनुपर्छ। त्यो भएर सबैजना बसेर बनाएको ऐनलाई मात्रै हामी स्वीकार्य हुनेछ।
अहिलेको ऐनमा चाहिँ के पारित हुन लागेको छ, यहाँलाई के छ जानकारी?
अहिलेको ऐनमा चाहिँ धेरै कुराहरू छन्, जुन चाहिँ अहिले मेन कुरो भनेको चाहिँ सबै कुराहरू चाहिँ स्थानीय सरकारलाई दिएको छ। जुन चाहिँ यो पहिले माथिको लागि मात्रै थियो भने अहिले स्थानीय सरकारलाई चाहिँ यो हस्तान्तरण गरेको मेन विरुद्ध हो। अरू पनि शिक्षकको जुन 74देखि यताकाहरूलाई चाहिँ जुन पहिले खाइपाइरहेको पेन्सनको सुविधा त्योबाट पनि हटाउने कुरा गरिरहेको छ। यस्तै आदि चाहिँ अहिले समावेश भएको छ। अझै त्यसमा पनि राहतहरूलाई चाहिँ विस्थापित गर्ने, जुन चाहिँ 40,000भन्दा बढी राहत शिक्षकहरू रहेका छन्, देशले झन् रोजगारको सृजना गर्नुपर्ने, अझै रोजगार खाइरहेका राहत शिक्षकहरूलाई चाहिँ हटाएर अनि त्यसलाई चाहिँ बेरोजगार स्थिति सिर्जना गर्ने भएको हुनाले चाहिँ हामीहरूले यो आन्दोलन सुरु गर्नु परेको हो।
बेरोजगारको स्थिति
कतिपयले चाहिँ शिक्षकहरूको आन्दोलनले गर्दा विद्यार्थीहरूको पढाइमा बाधा आयो भनेर गुनासो पनि गरिरहनु भएको छ। स्कुलहरू त सबै बन्द छ होला, अनि अहिले हजुरहरूको आन्दोलनले गर्दा विद्यार्थीहरूमा पढाइको प्रभावमा कसरी चाहिँ म्यानेज गर्नुहुन्छ?
अहिले तपाईँलाई थोरै म जोड्न चाहेँ, 62-63 सालमा पनि आन्दोलन भयो। त्यतिखेर पनि विद्यालय क्याम्पसहरू बन्द भएका थिए, सम्पूर्ण बन्द भएर पनि आन्दोलन चलेको थियो। त्यतिखेर चाहिँ कसैले कुरा उठाएनन्। अहिले शिक्षकको हकहितको लागि जुन आन्दोलन भएको थियो, यदि आन्दोलन शिक्षकका हकहितको लागि चाहिँ जुन ऐन जारी भएको थियो भनेदेखि त यो आन्दोलन हुँदै हुँदैन थियो नि, यो हुने आन्दोलनै होइन। तर हो त्यसको विरुद्ध भएको हुनाले चाहिँ यो जुन अहिले बन्द भएको छ, बन्द हामीले पनि भनेका छौँ। अहिले हामीले 4 दिन 5 दिन बन्द गरिदिनुहोस्, हामी फेरि पछि यो बन्दको हाम्रो वर्षे बिदा हुन्छ, हिउँदै बिदा हुन्छ, त्यसमा त हामी म्यानेज गरिहाल्छौँ भनेर पनि हामीले भनेकै छौँ नि।
त्यो सँगसँगै
कतिपयले चाहिँ हजुरहरू शिक्षकहरूलाई के पनि आरोप लाग्ने गर्छ भन्दाखेरि शिक्षकहरू चाहिँ राजनीतिक सङ्गठनमा लाग्नाले चाहिँ शिक्षाको गुणस्तर चाहिँ घट्दै गयो भन्ने गुनासो पनि आइरहेको छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, राजनीतिक सङ्गठनमा लागेको त होइन, त्यसलाई त्यो एउटा भ्रम गर्ने कुरो हो। वास्तवमा शिक्षक भनेको आफू एकदम के हुनु पर्यो, हर्षको साथ क्लासरुममा छिर्न सक्यो भने मात्रै उसले आफूले दिन सक्ने कुरा दिन्छन्। यदि शिक्षक चाहिँ मैत्री वातावरण विद्यालयले, समाजले, देशले पिँढाउन सकेन भने ती शिक्षकहरूबाट हामीले पस्किने ज्ञान सिपहरू त्यति राम्रोसँग जान सक्दैन। एकदम हामीलाई भनाइ नै छ, विद्यार्थीहरूलाई एकदम वातावरण मैत्री बनाएर पढाउनुपर्छ। त्यसै शिक्षक पनि के हुनु पर्यो, विद्यालय पनि के हुनुपर्छ, शिक्षक मैत्री हुनु पर्यो। बल्ल शिक्षक के भन्छ खुसी भएर क्लासरुममा छिर्ने बेला आएको छ। आजको यो आन्दोलन के छ भन्दाखेरि हामीले वर्षौँदेखि आएको यो ऐन छ, यो ऐन चाहिँ हामीलाई राम्रोसँग आउँछ। हामी चाहिँ दीप प्रज्वलन गरेर हर्ष उल्लास गर्ने मनाउने बेलामा चाहिँ हामी अहिले शिक्षा ऐनै जलाउने अवस्थामा आएका छौँ। यो हामीलाई एकदम विडम्बनाको छ। हामीले नचाहँदा पनि यस्तो गर्नेछौँ। यसलाई हामी यो नानीहरूको अर्को कुरा गर्नुभयो, नानीहरूको पढाइको लागि हामी अनलाइनबाट छ अरूबाट गर्न सक्छौँ र हामी आफ्नो बाँकी रहेको दिनहरूमा कसरी हुन्छ उहाँहरूलाई एक नानी मेकअप गराएर उहाँहरूको पश्च पढाइलाई हामी चाहिँ म्यादा गर्ने छैनौँ भने प्रतिज्ञा पनि हामी गर्न चाहन्छौँ।
अर्को कुरा चाहिँ जस्तै जो जो शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, सबै देशभरिको शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कारवाही गरिने भनेर केही महानगरहरूले चेतावनी पनि दिइरहनु भएको छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर,
जस्तै काठमाडौँ महानगरले दिए पनि समग्र शिक्षकहरूको आन्दोलन विरोधी अभिव्यक्ति हो नि त त्यो। त्यही उदाहरणको लागि बालेन शाहले नै अभिव्यक्ति दिनुभएको छ होइन, उहाँले त नगर प्रहरीलाई नै खडाइसक्नु भएको छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
धेरैले दिनुभएको छ।
होइन, कारवाही किन गर्ने त? हामीले नजायज माग गरेको छ, देशलाई विखण्डन गर्ने गरेको छ भन्ने कारवाही गर्ने हो। हामीले त आफ्नो हितको लागि मात्रै त हो होइन, देशको लागि अथवा भावी पुस्ताको लागि पनि कालान्तरसम्म पनि नानीहरूको भविष्य, देशको भविष्य नै राम्रो होस् भन्ने खातिर गरेको। हामीलाई कारवाही गरेर नयाँ मान्छे ल्याउँदा पनि त्यो मान्छेलाई कारवाही गर्दासम्म कारवाही कतिसम्म गर्ने भन्ने कुरा पनि उहाँहरूलाई हेक्का रहनुपर्छ। कारवाही नै यसको अन्तिम विकल्प हो कि होइन उहाँले पनि सम्झिनुपर्छ भन्ने हामीलाई लाग्दछ।
अनि सरकारले चाहिँ के गरिदियो भने चाहिँ आन्दोलन अझै हजुरहरूको आन्दोलन सीमामा पुग्छ, सतहमा पुग्छ? आज वार्ता पनि भयो होइन, के कुरा भयो, हजुरहरूको माग के हो समग्रमा भनिदिनुहोस् न।
भन्नु सर।
अब हाम्रो माग भनेका कुरा चाहिँ अहिले जुन शिक्षा ऐन विरुद्ध जुन आएको छ हाम्रो अहिले शिक्षकहरूलाई, यो चाहिँ पुरै शिक्षा ऐन मेन कुरो आज हामीलाई के पनि निर्देशन आएको छ, यो शिक्षा ऐन चाहिँ खारेज हुनु पर्यो। जुन अहिले संसदमा पेस भएको छ, दर्ता भएको छ, यो चाहिँ मेन खारेज हुनु पर्यो। यसलाई खारेज भएर नयाँ शिक्षा ऐन फेरि ल्याउनु पर्यो। शिक्षा ऐन ल्याउनका लागि चाहिँ हामीले के गर्नु पर्यो, सबै बस्नु पर्यो, शिक्षकविद पनि बस्नु पर्यो, अभिभावक पनि बस्नु पर्यो, शिक्षा मन्त्रालयका शिक्षा मन्त्री पनि बस्नु पर्यो, विशिष्ट श्रेणीहरू बसेर चाहिँ नयाँ माग बनाएर चाहिँ नयाँ जारी गरेपछि मात्रै हाम्रो आन्दोलन के हुन्छ।
शिक्षा मन्त्री विरुद्ध पनि नारा लागिरहेछ होइन, शिक्षा मन्त्रीलाई चाहिँ के सन्देश?
शिक्षा मन्त्रीलाई पनि के आएर किन भन्दाखेरि उहाँले पनि एकचोटि कमसेकम यो शिक्षा ऐन पढेर उहाँले पनि यसलाई चाहिँ एकचोटि मनन गरेर अनिखेर कुन सही छ कुन गलत छ सम्बन्धित पक्षसँग छलफल गरेर उहाँले चाहिँ यो यसलाई चाहिँ सम्बन्धित पक्षमा राखेर छलफल गरेर ल्याउनु भएको थियो भने उहाँको राम्रो हुन्थ्यो।
गहन गरेर सम्बन्धित पक्षसँग छलफल गरेर
तर यो नगरिकन एकलौटी बाइपास गरेर चाहिँ ल्याएको हुनाले चाहिँ यसको यो चाहिँ तुरुन्तै खारेजै गर्नुपर्छ भन्ने छ।
बाइपास गरेर।
अहिले यदि हामीले यो सडक आन्दोलन उन्द्यौँ भने हामी आउने भावी पुँडाले पनि हामीहरूलाई के भन्छन्, योभन्दा अघि आएको यो उतिखेरै किन नसोचेको, उतिखेरै किन यो नगरेको, हामीलाई चाहिँ ब्लेम लगाउने काम हुन्छ। त्यो भएको हुनाले अहिले नै हामीहरूले यसलाई चाहिँ के गर्नुपर्छ भने खारेज गर्नुपर्छ भने मेन माग भनेको खारेज गर्नुपर्छ।
अनि अर्को पनि छ, यस्तै आन्दोलन यही विधेयक चाहिँ पारित भएमा देशमा केही समयपछि शिक्षकहरूको अभाव हुनेछ। शिक्षक क्षेत्रमा कोही पनि जान पाउँदैन, देशले शिक्षकको अभाव झेल्नुपर्ने पनि सरकारले हेक्का राख्नुपर्छ र बिना शिक्षकले देश कसरी चल्छ बिना शिक्षक भन्ने कुरा पनि हामीले यही तपाईँको मिडिया मार्फतले सबैलाई
जाओस् जाओस् भन्ने जुन शिक्षा ऐन भनेको चाहिँ 28 साल पछाडि नयाँ आउन आँटेको शिक्षा ऐन, यसलाई त हामी सम्पूर्ण शिक्षकहरूले चाहिँ यसलाई दीप प्रज्वलन गर्ने ठाउँमा चाहिँ अहिले हामीले यसलाई जलाउनु पर्ने अवस्थामा पुगेका छौँ।
आग्रह गर्न चाहन्छौँ अथवा सन्देश पनि दिन चाहन्छौँ।
अबको आउने जारी खारेज गरेर नयाँ आउँदा चाहिँ सम्पूर्ण शिक्षकहरूको माग सम्बोधन गरेर जारी गरोस्। यही नै शिक्षा यही हाम्रो मिडिया मार्फत पनि हामी जानकारी गराउन चाहन्छौँ। हस् त, हामीलाई बोल्ने मौका दिनुभयो, यो मिडियालाई पनि धेरै धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते।